नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा। अपडेट सुरु गरौँ नेपालमा स्टारलिङ्कको स्याटलाइट इन्टरनेट सम्बन्धी समाचारबाट। एलन मस्कको कम्पनी स्पेस एक्सले नेपालमा पनि स्टारलिङ्क इन्टरनेट सेवा विस्तार गर्ने योजना बनाएको छ। कम्पनीले आफ्नो वेबसाइटमा 2023 देखि नेपालमा इन्टरनेट सेवा सुरु हुने उल्लेख गरेको हो। हालसम्म 47 भन्दा बढी देशमा स्टारलिङ्क उपलब्ध छ। औपचारिक रूपमा नेपालको नियामकसँग अनुमति पत्रका लागि भने अहिलेसम्म कुनै निवेदन आएको छैन। निवेदन आइसकेपछि स्टारलिङ्कको इन्टरनेटबारे थप अध्ययन गरी सञ्चालन हुन दिने वा नदिने भन्ने कुराको निष्कर्षमा पुग्न सकिने नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिएका छन्। फाइबर इन्टरनेट नपुगेका ठाउँका लागि स्याटलाइट इन्टरनेट उपयुक्त हुन्छ। बिना कुनै तार हार्डवेयर प्रयोग गरेको भरमा राउटरले इन्टरनेट उपलब्ध गराउँछ। विशेष गरी हिमाली दुर्गम गाउँहरूमा विभिन्न ब्याङ्क, सरकारी तथा गैर सरकारी संस्थाले यो इन्टरनेटको प्रयोग गरेर सेवा विस्तार गर्न सक्छन्। एक वर्षमा नेपाल दूरसञ्चार प्राधिकरणमा मोबाइल हराएको र चोरी भएको सम्बन्धी 10,000 बढी निवेदन दर्ता भएको पाइएको छ। हालै एक प्रतिवेदन सार्वजनिक गर्दै प्राधिकरणले आर्थिक वर्ष 2078-79मा यस्तो निवेदन 10,021वटा परेको जानकारी दिएको छ। यस अन्तर्गत 6,011वटा हराएको फोन दूरसञ्चार सेवा प्रदायकको नेटवर्कबाट पहिचान गरी लक अर्थात् ल्याच भएका छन्। ल्याच भएका मोबाइल मध्ये 2,535वटा डिभाइस ट्रेस गरी खोजीका लागि प्राधिकरणबाट प्रहरीमा पत्राचार गरिएको प्रतिवेदनमा उल्लेख छ। हराएको तथा चोरी भएका मोबाइल सेटको IMEI का आधारमा मोबाइल सेवा प्रदायकसँगको समन्वयमा उक्त मोबाइल सेटमा सिमको प्रयोगपछि ल्याच भएका फोन नम्बर ट्र्याक गरी मोबाइल सेटको खोजी कार्यलाई सहजीकरण गर्दै आएको छ। यसैबीच नेपालमा प्रयोग हुने कुल फोनमध्ये 28% बार फोन रहेको पाइएको छ। एनसेलको नेटवर्कमा 28.31% बार फोन र नेपाल टेलिफोनको नेटवर्कमा 28% बार फोन रहेको प्राधिकरणले जनाएको छ। 4 महिनाको अवधिमा नेपालमा 169 मोडलका मोबाइल भित्रिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको चौमासिक रिपोर्ट अनुसार यस वर्ष साउनदेखि कार्तिकसम्ममा 169 मोडलका मोबाइल, 119 मोडलका सर्ट रेन्ज डिभाइस, 9 मोडलका ट्याब्लेट र 21 मोडलका GSM डिभाइसले टाइप एप्रुभल लिएका छन्। नेपालमा हाल चीन, भारत, भियतनाम लगायतका मुलुकबाट मोबाइल सेट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 38 अर्ब रुपैयाँ भन्दा बढीका 55,86,578 थान मोबाइल नेपाल आयात भएका छन्। नबिल ब्याङ्कले आफ्ना ग्राहकलाई सामाजिक सञ्जालमा अज्ञात व्यक्तिबाट आएको लिङ्कमा क्लिक नगर्न अनुरोध गरेको छ। पछिल्लो समय एउटा एपिकेका कारण कैयौं नेपालीहरू साइबर आक्रमणको उच्च जोखिममा रहेको घटना बाहिरिएपछि नबिलले ग्राहकलाई सचेत गराएको हो। नेपाली गर्ल नामक एपिकेका कारण एकपछि अर्को गर्दै मोबाइल ब्याङ्किङ, डिजिटल वालेट तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू ठगिन थालेको समाचार टेकपानाले प्रकाशित गरेको थियो। यही विषयलाई लिएर विभिन्न ब्याङ्क तथा वित्तीय संस्था तथा भुक्तानी सेवा प्रदायकले आफ्ना ग्राहकलाई सचेत गराइरहेका छन्। अब ब्याङ्क तथा वित्तीय संस्था र भुक्तानी प्रदायकले पाइरेटेड सफ्टवेयर प्रयोग गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2079 जारी गर्दै यस्तो व्यवस्था ल्याएको हो। यस अन्तर्गत राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र भुक्तानी प्रदायकले आधिकारिक कम्प्युटर सफ्टवेयर र हार्डवेयर मात्र प्रयोग गर्नुपर्नेछ। त्यस्तै भुक्तानी सेवा प्रदायक संस्थाले आफ्नो सफ्टवेयर एन्ड्रोइड, iOS तथा वेब प्लेटफर्ममा तयार गर्नुपर्नेछ। उक्त सफ्टवेयरहरू अपरेटिङ सिस्टम अपडेट भएसँगै आवश्यकता अनुसार अपडेट रिलिज गर्नुपर्ने पनि निर्देशनमा उल्लेख छ। यसैबीच अब ब्याङ्कको पूर्व जानकारी बिना विदेशबाट मोबाइल तथा इन्टरनेट ब्याङ्किङ चलाउन नपाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन जारी गर्दै यस्तो व्यवस्था लागू गरेको हो। यस अन्तर्गत राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त संस्थाले इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ प्रणालीमा प्रयोगकर्तालाई आबद्ध गराउँदा ग्राहकले विदेशबाट सेवा प्रयोग गर्ने नगर्ने बेहोरा अनिवार्य रूपमा खुलाउनु पर्नेछ। साथै ग्राहकले मोबाइल ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङ सुविधा विदेशबाट प्राप्त गर्ने भएमा विदेश जानुअघि अनिवार्य रूपमा ब्याङ्कलाई पूर्व जानकारी गराउनु पर्नेछ। डिजिटल वालेट खल्तीले आफ्ना ग्राहकका लागि प्रिमियम फिचर सार्वजनिक गरेको छ।
दैनिक खल्तीबाट कारोबार गर्ने ग्राहकलाई लक्षित गर्दै प्रिमियम फिचर सार्वजनिक गरिएको कम्पनीले जनाएको छ। खल्ती मेम्बरसिप अन्तर्गत खल्ती प्रो र खल्ती क्लब गरी दुई प्रिमियम फिचर ल्याइएको छ। खल्ती क्लबका लागि वार्षिक 399 रुपैयाँ र खल्ती प्रोका लागि वार्षिक 599 रुपैयाँ शुल्क तोकिएको छ। खल्ती क्लबको सब्सक्रिप्सन लिएको खण्डमा प्रयोगकर्ताले फिल्म टिकटमा 10 महिनासम्म मासिक 100 रुपैयाँ, हरेक भुक्तानीमा 2 गुणा बढी खल्ती पोइन्ट्स र ब्लू बुक नवीकरण गर्दा 100 रुपैयाँ क्यासब्याक पाउन सकिने सुविधा छ। खल्ती प्रो सब्सक्रिप्सन लिएको खण्डमा प्रयोगकर्ताले आफ्नो मोबाइल टपअपमा 2% क्यासब्याक, सेभ गरिएका ब्याङ्कमा निशुल्क रकम पठाउने, 10 महिनासम्म मासिक 100 रुपैयाँ बराबरको मुभी कुपनसँगै खल्तीबाट कुनै पनि ब्याङ्कमा मासिक 5 पटकसम्म निशुल्क रकम पठाउन सकिने सुविधा उपलब्ध हुन्छ। अब भुक्तानी सेवा प्रदायक ई सेवाबाट नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडानको टिकट खरिद गर्न सकिने भएको छ। हालै ई सेवा वालेटमा यो सुविधा थप भएको हो। अन्य पेमेन्ट गेटवेहरू मार्फत पनि उडान टिकट खरिद गर्न मिल्ने गरी प्रक्रिया अघि बढेको निगम स्रोतले जनाएको छ। यसअघि नेपाल एयरलाइन्सको वेबसाइट र एन्ड्रोइड मोबाइल एप मार्फत टिकट काट्ने सुविधा ल्याइएको थियो। लुना जीपीएसबाट सार्वजनिक सवारीलाई पनि ट्र्याक गर्न सकिने भएको छ। लुना जीपीएसको सवारी ट्र्याकिङ प्रणाली सार्वजनिक सवारीमा जडान गरी उक्त सवारीलाई ट्र्याक गर्न सकिने भएको हो। देशका विभिन्न ठाउँबाट छुट्ने लामो दूरीका सवारी साधनलाई यो जीपीएसबाट हेर्न सकिने लुना जीपीएसका संस्थापक सुमन पौडेलले जानकारी दिएका छन्। साथै कम्पनीले केही दिनभित्रै लुना यात्री नामको एप सार्वजनिक गर्ने तयारी गरेको छ। यो प्रविधिमा क्र्यास डिटेक्सन प्रणाली पनि भएका कारण सवारी दुर्घटना भएको समेत थाहा पाउन सकिने उनको भनाइ छ। सामसङको बहुप्रतीक्षित फ्ल्यागसिप स्मार्टफोन सिरिज S23 सार्वजनिक भएको छ। कम्पनीले बुधबार आयोजित अनप्याक्ड इभेन्ट मार्फत उक्त सिरिजका फोन बजारमा ल्याएको हो। S23, S23 plus र S23 ultra गरी तीन मोडलमा सार्वजनिक भएको यो सिरिजमा कम्पनीले क्यामेरा र गेमिङ क्षमतालाई सुधारिएको दावी गरेको छ। सबै मोडलमा 120 हर्ज रिफ्रेस रेट भएको Corning Gorilla Glass Victus 2 protection सहित डाइनामिक एमोलेड डिस्प्ले दिइएको छ। कम्पनीले S23 को सुरुवाती मूल्य $799, करिब 1,04,493 रुपैयाँ राखेको छ भने S23 प्लसका लागि सुरुवाती मूल्य $1,000, करिब 1,30,780 रुपैयाँ तोकेको छ। यीमध्ये सबैभन्दा बढी विशेषता र आकर्षक मानिएको S23 अल्ट्राको सुरुवाती मूल्य भने $1,200, करिब 1,56,936 रुपैयाँ छ। च्याट जीपीटी, ड्याल जस्ता लोकप्रिय टुल निर्माता कम्पनी ओपन एआईले नयाँ एआई टुल सार्वजनिक गरेको छ। क्लासिफायर नामक यस टुलले कुनै पनि टेक्स्ट एआईले लेखेको हो वा होइन भन्ने कुरा पत्ता लगाउन सक्छ। च्याट जीपीटी सार्वजनिक गरेको करिब 2 महिनापछि कम्पनीले मङ्गलबार यो एआई टुल सार्वजनिक गरेको हो। संसारभर च्याट जीपीटीको दुरुपयोग हुन थालेपछि यो टुल धेरै विवादित बन्दै आएको छ। कतिपय ठाउँमा यस टुलमाथि प्रतिबन्ध नै लागिसकेको छ। कम्पनीले सार्वजनिक गरेको नयाँ टुलले भने यी टुलहरूभन्दा सटिक तरिकाले टेक्स्ट पहिचान गर्न सक्ने ब्लग पोस्टमा उल्लेख छ। कम्पनीको नयाँ टुलमा एकपटकमा 1000 क्यारेक्टरका शब्द परीक्षण गर्न सकिने बताइएको छ। यसैबीच ओपन एआईले निशुल्क रूपमा उपलब्ध गराउँदै आएको च्याट जीपीटी टुलको सशुल्क भर्सन सार्वजनिक गरेको छ। यो प्रिमियम टुल प्रयोग गर्न मासिक $20, करिब 2600 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। ओपन एआईका अनुसार च्याट जीपीटी प्लस नाम दिएको यो सब्सक्रिप्सन प्लान पहिलो चरणमा अमेरिकी प्रयोगकर्ताका लागि खुला गरिएको छ। यसमा थप विशेषता समावेश गरिएको कम्पनीले जनाएको छ। नयाँ सब्सक्रिप्सन मोडलले निशुल्क प्रयोग गरिरहेका च्याट जीपीटी प्रयोगकर्तालाई भने कुनै असर नगर्ने कम्पनीले स्पष्ट पारेको छ। पछिल्लो समय गुगलले एआईमा आधारित च्याटबटमा काम गरिरहेको समाचार लगातार बाहिरिएको छ। समाचार माध्यम सीएनबीसीका अनुसार गुगल अहिले एप्रेन्टिस बार्ड नामक एआई टुलको परीक्षणमा व्यस्त छ। यसले च्याट जीपीटीकै शैलीमा प्रश्नको उत्तर दिने बताइएको छ। एप्रेन्टिस बार्ड गुगलको लाम्दा प्रविधिमा तयार हुन लागेको टुल हो। यो आफैमा च्याट जीपीटीको जस्तै एआई ल्याङ्ग्वेजमा आधारित छ। च्याट जीपीटीले पछिल्लो समयमा भएका घटनाको विवरणबारे जानकारी दिँदैन भने गुगलको बार्ड एआईले हालसालकै विवरण पनि उपलब्ध गराउने चर्चा छ। यसका लागि गुगलले आफ्नो होम पेजको वैकल्पिक भर्सन पनि तयार पार्दैछ। यस अन्तर्गत गुगल होम पेजमा अहिले भएको "I'm feeling lucky" button विस्थापित हुनेछ भने त्यसको ठाउँमा एप्रेन्टिस बार्ड टुलको अप्सन रहनेछ। त्यसमा क्लिक गरेको खण्डमा च्याट जीपीटीको जस्तै इन्टरफेस खुल्नेछ।
आइफोनको इमर्जेन्सी एसओएस फिचरले गर्दा क्यानाडाका दुई महिलाको सफल उद्धार भएको छ। एप्पलले पछिल्लो समय सार्वजनिक गरेको आइफोन 14 सिरिजमा स्याटलाइट इमर्जेन्सी एसओएस फिचर समावेश गरेको छ। यो सुरक्षा फिचर विशेष गरी फोनको नेटवर्क नहुने ठाउँमा हराएको बेला आपतकालीन सेवा पाउन सकियोस् भनेर कम्पनीले उपलब्ध गराएको हो। टाइम कोलोनिस्टमा प्रकाशित समाचार अनुसार हराएको मध्ये एक महिलासँग आइफोन 14 फोन थियो। क्यानाडाको अल्बर्टामा ती दुई महिला गाडी लिएर घुम्न निस्किँदा बाटो बिराएर हराएका थिए। मोबाइलमा एसओएस फिचर प्रयोग नगरेको भए उनीहरूलाई भेट्टाउन हप्तौं लाग्ने उद्धारकर्ताले बताएका छन्। मेटाका संस्थापक मार्क जुकरबर्गको सम्पत्ति पहिलो पटक एक दिनमा 12 अर्बले बढेको छ। उनको कुल सम्पत्ति बिहिबार 12.4 अर्बले बढ्दा 67.6 अर्ब पुगेको हो। फोर्ब्स म्यागजिनका अनुसार उनको कम्पनी मेटाको सेयर 23% वृद्धि हुँदा उनको सम्पत्तिमा पनि उल्लेखनीय वृद्धि भएको हो। अहिले मेटा नाम रहेको जुकरबर्गको कम्पनी फेसबुक पहिलो पटक सन् 2012मा पब्लिक कम्पनी भएको थियो। त्यो समयदेखि कम्पनीको सेयर मूल्य सबैभन्दा पहिलो पटक यो सङ्ख्याले वृद्धि भएको छ। मेटाको सेयरमा उल्लेखनीय वृद्धि हुँदा जुकरबर्ग अहिले विश्वका धनाढ्यको 16औं स्थानमा छन्। मेटाको अधिकांश सेयर जुकरबर्गसँग भएकाले उनको सम्पत्ति कम्पनीको सेयरमा निर्भर हुन्छ। हालसालै मात्र कम्पनी घाटामा गएको भन्दै मेटाले 11,000 कर्मचारी बर्खास्त गरेको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।